यहाँ लेखिएका सुझाइएका विषयमा मेरो विमति छैन, यो सर्लक्कै मैले ग्रहण गर्न पनि सक्छु, किनकि यहाँ अब सर्वाङ्गीण विकासको लागि अलिकति दह्रो आन्तरिक स्रोतको आधार चाहियो, यसमा विमति रहने कुरै भएन। समन्यायिक समाज निर्माणका लागि नीतिगत सम्बोधनहरू हुनुपर्ने हो भन्ने खालका कुराहरू छन्। डिजिटल प्रविधि, भुक्तानी र सरकारको नीति, बजेट कार्यान्वयन चाहिँ प्रभावकारी होस् भन्ने, यसमा मेरो विमति रहने कुरै भएन, यसलाई मैले सर्लक्कै स्वीकार गर्न सक्छु। तर अलिकति प्राविधिक अप्ठ्यारो मलाई के भयो भने अब यो कुन प्रस्तावना, कुन दफा, कुन उपदफा, कुन खण्डमा चाहिँ सुझाव दिइएको हो भन्ने कुरा चाहिँ स्पष्ट नभए हुनाले म अलिकति अलमलमा चाहिँ परेको छु। त्यसैले अब यो सैद्धान्तिक, अस्ति सैद्धान्तिक छलफल पनि गरौँ हामीले। सैद्धान्तिक छलफलका क्रममा पनि माननीय प्रेम दङ्गालले यी कुराहरू राखिसक्नु भएको छ, मेरो सहमति छ। अब यो चाहिँ सम्मान्य अध्यक्ष महोदयकै चाहिँ निर्देशनमा यसलाई अगाडि बढाउँ। अब यसलाई सुझावको रूपमा विधिवत विधेयकमा अट्याच गरेर प्रतिनिधि सभा पठाउने हो भने पनि मलाई प्रब्लम छैन, तर सैद्धान्तिक रूपमा यसलाई फेरि यति राम्रा कुराहरू छन्, सुझाव फिर्ता लिएर रिजेक्ट गरे जस्तो पनि नहोस् भन्ने मेरो व्यक्तिगत चाहना। तर स्पेसिफिक चाहिँ भइदिएन, फलानु दफाको यो उपदफामा यो सचिनुपर्छ, यो हट्नुपर्छ, यो राख्नुपर्छ भन्ने खालको चाहिँ कुरा नभए हुनाले मैले खासै यसमा यसको अक्षरश र मर्म पनि मैले स्वीकार गर्नलाई समस्या देखिँदिनँ। यद्यपि यसलाई प्राविधिक रूपले कसरी अगाडि बढाउने भन्ने कुरामा चाहिँ म सम्मान्य अध्यक्षज्यूलाई नै त्यो निर्णय गर्न हुन म अनुरोध गर्दछु। अहिले खुला छलफलका दौरान चाहिँ केही दफाहरू नै उल्लेख गरेर केही टिप्पणीहरू भएका छन्, त्यसको पनि म सम्बोधन गर्न चाहेँ। अब दफा 53मा जुन स्थानीय र प्रदेश को चाहिँ विषय छ मान्यज्यूले उठाउनु भएको, त्यो आफैमा त्यो पनि त्यति विवादास्पद हो जस्तो मलाई लाग्दैन। दफा 53 घर जग्गा रेजिस्ट्रेसन शुल्कको अन्तरिम प्रशासन, फुल फ्लेज्ड अपरेसन नहुन्जेल अन्तरिम रूपमा सङ्घले नै उठाइदिएर प्रदेश र स्थानीयलाई नै दाखिला गर्ने भनेको छ। त्यसैले त्यो आफैमा धेरै अब यो एप्लिकेबल भएका ठाउँमा राम्रै भयो, जहाँ क्षमता छैन त्यो उठाइदिएर उनीहरूले पाउनुपर्ने रकम सङ्घको त सर्वव्यापी उपस्थिति हुन्छ, क्षमता पनि हुन्छ। जहाँ यो सान्दर्भिक भएन, जहाँ स्थानीय र प्रदेश नै आफै साधन स्रोत सम्पन्न छन्, उनीहरूको क्षमता, दक्षता, उपस्थिति सबैले यो कुरा चाहिँ सङ्घले गरिदिन परेन, त्यसमा सान्दर्भिक हुने नै भएन जस्तो मलाई लाग्छ। दफा 26 मा पनि मान्य प्रेम दङ्गालले राख्नुभएको जुन विषय छ व्यापार मौजदातको नोक्सानी सम्बन्धी विशेष व्यवस्था, यो पनि अब यो जेनजी आन्दोलनको क्रममा अघिल्लो अन्तरिम सरकारले ल्याएका केही प्रावधानहरूलाई निरन्तरता दिन पनि खोजिएको हो। यसैसँग सम्बन्धित दफा 27मा पनि आगजनी तोडफोडबाट जुन भवन, फर्निचर, यन्त्र उपकरणमा भएको क्षतिमा चाहिँ हामीले यसलाई 50% सम्मको भन्सार छुट इत्यादि गर्ने भन्ने नीतिलाई निरन्तरता दिएका हौँ। प्रतिनिधि सभामा पनि यो विषय उठेको थियो, 100% नै दिनुपर्छ कि भन्ने सुझाव पनि त्यहाँ आएको थियो। मैले त्यति बेला त्यहाँ निवेदन के गरेको थिएँ भने अब यो लगभग लिन पर्ने, यो सुविधाबाट लाभ लिन पर्ने व्यक्ति, वर्ग, संस्थाले यो लाभ लिइसक्नु भएको छ र अब यो टुङ्गिने टुङ्गिने अवस्थातिर चाहिँ फेरि सहुलियत दर जुन अरूले लाभ लिए 50% अहिले आएर 100% पुर्याइदिँदाखेरि चाहिँ त्यो अनइभन हुन्छ, अलिकति न्यायको सिद्धान्तबाट पनि त्यो त्यति सान्दर्भिक हुन्न कि भन्ने विषय छ। मान्य सम्झना देवकोटाले कच्चा पदार्थमा जुन अहिले चाहिँ अलिकति सरल सुलभ दरहरू गरिएको छ त्यसको स्वागत गर्नुभएको छ, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। मान्यज्यूले आर्थिक विधेयकभन्दा अलिकति बाहिर गएर यो चालु र पुँजीगत खर्च जुन विनियोजन विधेयकसँग बढी सम्बन्धित छ उठाउनु भएको छ। यहाँले उठाउन खोज्नुभएको विषयसँग मेरो सहमति नै छ। पुँजीगत खर्च अलि बढोस् र पुँजीगत खर्च जति विनियोजन गर्छु त्यो विनियोजन भएको पुँजीगत खर्च पनि खर्च नहुने अवस्था जुन छ त्यो लामो क्रोनिक रोग हो, हामी त्यसलाई सुल्झाउन खोज्दैछौँ र हामीले चालेका केही नीतिगत पहलहरूले चाहिँ आगामी वर्ष चाहिँ जुन अहिले 737 अर्बको पुँजीगत खर्चको लक्ष्य छ त्यो चाहिँ त्यसको गति, त्यसको रफ्तार बढ्छ भन्ने आशा हामीले गरेका छौँ। जस्तो रकमान्तरको अधिकार हामीले पुँजीगत खर्च धेरै भएका मन्त्रालयहरूलाई जेठ 16 नै दिइसक्यौँ। पहिला पहिला के हुन्थ्यो भने अर्थ मन्त्रालय आउनुपर्ने, स्वीकृति लिनुपर्ने, त्यो फाइल घुम्न नै हप्तौँ लाग्थ्यो। अब अहिले सम्बन्धित मन्त्रालयलाई नै हामीले उत्तरदायी बनाएका छौँ। यस मानेमा अर्थ मन्त्रालयले आफ्नो ठुलो अधिकार चाहिँ प्रत्यायोजन गरेको छ र यो म अर्थमन्त्री भएर आउन साथ मूल त हामीले त यो मन्त्रालयहरूको आफ्नो फिफडमको रूपमा हेर्ने होइन कि मूल सर्वाङ्गीण विकासको सिद्धान्त अनुसार अब देशभरि नै हामीले यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने हिसाबले त्यो छ। अरू अब यो सनसेट लदेखि लिएर विकास निर्माणमा बाधक मानिएका ऐनहरूको पनि सुधार, व्यापक सुधार हामीले प्रस्ताव गरेका छौँ। कति विधेयकहरू यही सम्मानित सदनमा छलफलका लागि आउने नै छ। त्यसले चाहिँ हामी आशा गर्न सक्छौँ कि यो पुँजीगत खर्च असाध्यै कमजोर हुने हाम्रो दशकौँदेखिको जुन रोग हो त्यसको समाधानतिर चाहिँ हामी अन्ततः उन्मुख भएका छौँ भन्ने कुरा म मान्यज्यूहरूलाई सम्मान्य अध्यक्ष मार्फत निवेदन गर्न चाहन्छु। मान्य रोशनी मेचेले केही करहरूको बारेमा उठाउनु भएको छ। अब यस्तो समस्या के छ भने अब कर नै नउठाइकन राज्य चल्दैन, कहीँ त उठाउनु पर्यो। मान्यज्यूहरूलाई मेरो विनम्र अनुरोध छ, कहीँ यो कर उठाउन हुँदैन थियो भनिदिनु भयो भने कहाँ उठाउनु पर्ने हो त्यो पनि सुझाइदिनु होला। सुझाव चाहिँ त्यस्तोमा आयो भने राम्रो। त्यसैले अब यो दूरसञ्चार लगायतका विषयमा यो नेकपा एमाले ल्याएको कर हो। मान्यज्यू त्यही दल, गौरवशाली दलकै सदस्य हुनुहुन्छ भन्ने मैले विश्वास गरेको छु। युवराज खतिवडाको पालामा टेलिकम सर्भिस चाहिँ फी भनेर लिएर आइएको त्यो वर्षौँदेखिको हो। अब गर्ने हामीले के हो भने प्रतिस्पर्धा बढाउँ, लागत घटाउँ, भौतिक पूर्वाधारमा राज्यले सहजीकरण गरोस् ताकि लगाइएका करहरू पनि मूल्यमा, उपभोक्ताले तिर्ने मूल्यमा चाहिँ समायोजित भएर आओस्। मर्म त्यो हो, स्पिरिट त्यो हो। तर कोही पनि कर नलागु भन्यो भने चाहिँ यो अलि अप्ठ्यारै कुरा हो। चाहिँ यसमा चाहिँ अब अलि उन्नत विकल्पहरू मान्यज्यूहरूले दिनुभयो भने म आगामी सालको आर्थिक विधेयकमा यसलाई सम्बोधन गर्ने नै छु। त्यस्तै अब विदेशमा पढ्न जानेहरूमाथि पनि कर लगाइयो भन्ने कुराहरू छन्। यो फरेन एक्सचेन्ज भनेको असाध्यै ठुलो दुर्लभ स्रोत हो, यो प्रिभिलेज हो, यो हक अधिकार होइन। हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले विदेशमा रगत पसिना बगाएर पठाइदिएको विप्रेषण थुप्रिरहेको छ अहिले राष्ट्र ब्याङ्कमा। र विदेशमा पढ्न जानेहरू कोही रहर होला, कोही बाध्यता होला, उहाँहरूले 1 खर्बभन्दा बढी खर्च भइराखेको छ अहिले। वार्षिक 1 खरब भन्दा बढी चाहिँ विदेशमा अध्ययन गर्नको लागि हामीले दिइराखेका छौँ। यो त प्रिभिलेज हो। यो दुर्लभ फरेन एक्सचेन्ज उपयोग गर्न पाउनु असाध्यै ठुलो सुविधा हो। नेपाली नागरिक भएर जन्मनुमा धेरै ठाउँमा कष्ट होला, दुःख होला, हामी प्रति व्यक्ति आय कम छ, अर्थतन्त्र कमजोर छ, तर यति सजिलै फरेन एक्सचेन्ज एक्सेस गरेर रोजेको ठाउँमा प्लेन टिकट काटेर उडेर गएर पढ्न सक्ने अधिकार यो प्रिभिलेज हो। यस प्रिभिलेज बापत केही नेपाली नागरिकले समन्यायिक सिद्धान्त अनुरूप पनि, प्रगतिशीलताको सिद्धान्त अनुरूप पनि थोरै सिम्बोलिक ट्याक्सेसन तिर्नु अन्यथा हुँदैन भन्ने मेरो मान्यता छ। यस्तै यो पोल्युसन कन्ट्रोल र दोहोरो कर भयो कि फसिल फ्युलमा भन्ने छ, त्यसको प्रयोजन फरक फरक हो। एउटा स्ट्यान्डर्ड ट्याक्सेसन छ फसिल फ्युल पोल्युसन नियन्त्रणको लागि 1 रुपियाँ 50 पैसा भन्ने। अर्को चाहिँ गभर्मेन्टलाई फ्लेक्सिबिलिटी चाहिन्छ। हामी सत्तामा आउनासाथ के भयो, मिडल इस्ट क्राइसिस भएपछि डिजलमा पेट्रोलमा एकदमै ठुलो मूल्यवृद्धि भयो र अलिकति भए पनि राहत दिन सकिन्छ कि भनेर हामीले फसिल फ्युलमा अर्थात् पेट्रोलियम प्रडक्टहरूमा लगाउँदै आएको पूर्वाधार कर 10 रुपियाँ थियो प्रति लिटर, त्यसमा लगाउँदै आएको भन्सार हामीले आधा घटाइदियौँ। त्यो फ्लेक्सिबिलिटी चाहिँ राज्यले राखिराख्नुपर्छ। अब अन्तर्राष्ट्रिय सम्बन्धहरू, अन्तर्राष्ट्रिय अवस्था अलिकति अनुकूल हुँदै गएपछि कहिलेकाहीँ त्यो कर दर पुरानै साबिककै दरमा फर्काउनु पर्ने पनि हुनसक्छ। सो यो चाहिँ एक्जिक्युटिभ प्रेरोगेटिभ, हाम्रो तजबिजी डिस्क्रेसनरी अथोरिटीको रूपमा यिनलाई छुट्याएर राख्नुपर्छ। दुई चार लाइन थपिनु बाहेक अरू यसको कुनै बेफाइदा छ जस्तो मलाई लाग्दैन। र माननीय सोमनाथ पोर्तेलले अब यसमा धेरै हामीले कुरा गरिसक्यौँ मान्यज्यू, होइन, शिक्षा, स्वास्थ्य, बिजुलीमा। म पुनः आशा गरौँ अन्तिम पटकका लागि राष्ट्रिय सभामा यसको जवाफ दिन गइरहेको छु। 10,000 रुपियाँ तिरेर तपाईँले आफ्नो बालबालिकालाई बोर्डिङ स्कुलमा पढाउनुहुन्छ भने 300 रुपियाँ थपेर त्यो दैलेखको सीमान्तकृत समुदाय, जुम्ला हुम्लाका सीमान्तकृत समुदायलाई लगानी उनीहरूले एक्सेस गर्ने सार्वजनिक विद्यालयहरू त्यो पूर्वाधारमा लगानी गर्नलाई धेरै भार पर्ने कुरा हो जस्तो मलाई लाग्दैन, किनकि हामीले अहिले आजका दिनसम्म पनि झन्डै झन्डै 70% नेपाली बालबालिका सार्वजनिक संरचनामै पहुँच छ, निजी विद्यालयमा उहाँहरूको एक्सेस छैन। र मान्यज्यूहरू समन्यायकको विषयलाई उठाएर आउनु भएको छ, प्रगतिशील करको बारेमा चाहिँ ठुला ठुला प्रशिक्षण लिएर आउनु भएको छ। यति सामान्य प्रगतिशीलताको सिद्धान्तमा टेकेर ल्याइएको सक्नेले नसक्नेलाई दिनेमा पनि यति ठुलो कोकोहोलो चाहिँ अलि सुहाएको जस्तो मलाई लागिराखेको छैन। ल थोपलिएर 10,000 आफ्नो बालबालिकामा बोर्डिङ स्कुलमा तिर्न सक्ने मानिसको आम्दानी कति होला? मासिक 1 लाख त होला नि, वर्षमा 10-12 लाख त कमाउला नि। उनीहरूलाई करै नलाग्ने बनाइदिएको छु यतापट्टि आम्दानीतिर करै लाग्दैन, 1% सामाजिक सुरक्षा कर तिरे पुग्छ। नेपालको इतिहासमा पहिलो पटक 5 लाखबाट 10 लाख एकैचोटि दोब्बर गरिदिएर 10 लाखसम्मको वार्षिक आम्दानीमा आयकर नलाग्ने व्यवस्था क्रान्तिकारी कदम पनि यतातिरबाट ल्याइएको छ। त्यतिले पनि नपुग्ला भनेर ल निजी स्कुलमै पढाउनुहुन्छ भने पनि, मान्य सांसदज्यूहरूको पनि बालबालिका त्यता हुन सक्छन्, निजी स्कुलमै पढाउनुहुन्छ भने पनि 25,000 रुपियाँ आफ्नो बालबालिकाको लागि खर्च गरेको, शिक्षामा खर्च गरेको 25,000 रुपियाँ वा 25% जुन कर हुन्छ त्यसको कर कट्टी गर्न पाइने सुविधा पनि गरिदिएको छ। भनेपछि यता किन कर लगाएको, यता चाहिँ किन छुट दिएको भनेर गर्न खोजेको के भने जग बसाल्न खोजेको, अर्थतन्त्रलाई आधुनिक बनाउन खोजेको, औपचारिक बनाउँदै लान खोजेको, यी जगहरू इँटा राखेको हामीले। यसले साँच्चीकै लाभ हामीलाई 5, 10, 15 वर्षपछि दिन सक्ला। अहिलेलाई यता अलिकति कसेर यता अलिकति खुकुलो गरेको हो। त्यसैले स्वास्थ्यमा पनि तपाईँ नर्भिक, ग्रान्डी जस्ता अस्पतालमा वा अघि नाम लिनुभएको मेचीकै सुविधा सम्पन्न अस्पतालमा गएर 10,000 20,000 खर्च गर्नुहुन्छ भने 100-150 रुपियाँ चाहिँ हाम्रो गाउँ, हाम्रा चाहिँ दूरदराजका स्वास्थ्य पूर्वाधारमा लगानी गर्नलाई आवश्यक होला नि। स्वास्थ्य बिमाकै यत्रो प्रसङ्ग उठ्यो अस्ति, योबाट धेरै उठ्ने होइन, 3-4 अरब उठ्ला। स्वास्थ्य बिमामा मात्रै यो साल 21 अर्ब खर्च गरिएको छ, अर्को साल 30 अर्ब पुग्ला भन्ने अनुमान छ। 753वटै पालिकामा यति यति निश्चित बेडको अस्पताल बनाउने भनेका छौँ। कर जति चाहिँ नलगाऊ, तर हरेक पालिकामा स्तरीय स्कुल चाहिएको छ, हरेक पालिकामा हामीलाई आइसियु सहितको हस्पिटल चाहिएको छ, मेरो आँगनमै छुने पिच बाटो चाहिएको छ पनि भन्ने, कर चाहिँ कतै पनि नलाने, ऋण पनि नलिई भन्ने भनेपछि यो अलि हिसाब किताब मिलेन मान्यज्यूहरूले। त्यसैले यहाँहरूको एकदमै क्रिएटिभ सुझावहरू आइदियोस्, त्यसलाई अर्को सालको आर्थिक विधेयकमा म प्रतिबिम्बित गर्नेछु। अहिलेलाई हाम्रा निश्चित सीमाहरू, बाध्यताहरू के हुन् भन्ने कुरा मैले मान्यज्यूहरूलाई निवेदन गरेँ। बिजुलीमा पनि मैले पटक पटक भनिसकेँ, सिस्टम बसाल्नको लागि यति ठुलो कर छुट दिइएको सेक्टर, जिडिपीको बढ्दो हिस्सा ओगट्दै गरेको युटिलिटिज सेक्टर, बिजुली, खानेपानीलाई हामीले ट्याक्स नेटमा ल्याउनै पर्छ, नत्र हामी एकदमै हल्का राज्य बन्छौँ, बनाना रिपब्लिक जस्तो, जे गरिदिए पनि हुने, कहीँ सिस्टम छैन, कोही कसैलाई राज्यले चिन्दा पनि चिन्दैन, एकतर्फी दोहन मात्रै गर्ने, राज्यप्रतिको उत्तरदायित्व नहुने खालको प्रणालीमा हामी जान्छौँ। त्यसैले यसलाई बाँध्नको लागि सिस्टममा बसाल्ने, तर अन्तिम उपभोक्तालाई भार नपर्ने गरी त्यो क्रिएटिभ सोल्युसन पनि हामी ल्याउँदैछौँ। ट्याक्स लाग्ने 5% भने पनि वास्तवमा 3% 4% मात्रै हो, किनकि पहिलो 50%लाई फ्री भनेका छौँ। र त्यसले पनि भार पार्छ भने त्यो थ्रेसहोल्डलाई बढाइदिउँ न त, 100 युनिट 150 युनिट बढाइदिउँ, त्यसमा एक्सर्साइज भइराखेको छ। विद्युत नियमन आयोगलाई हामीले आग्रह गरिसकेका छौँ। र त्यतातिर मिलेन भने प्रति युनिट अहिले 9 रुपियाँ 50 पैसा कति छ, 30-40 पैसा प्रति युनिट घटाइदिएर मूल्य समायोजन गरेर ट्याक्स चाहिँ आयो बस्यो, अब यो रहन्छ, तर उपभोक्तालाई भार नपर्ने गरेर विधि उपायहरू निकाल्नको लागि हामी काम गरिरहेका छौँ र मलाई आशा छ साउन 1 गतेसम्ममा हामी त्यो उपाय पनि निकाल्छौँ। त्यसैले मान्यज्यूहरूलाई मैले अन्तिममा यो निवेदन गरेँ कि कर नउठाई राज्य चल्दैन, अब ऋण पनि धेरै भयो, राजस्व पनि नउठाऊ भन्यो भने यदि हामी ती कुराहरू ती तर्कहरूमा विश्वास गर्छौँ भने हामी सबै अवैतनिक भइदिनु पर्यो। पहिलो दिन मलाई भत्ता पनि चाहिँदैन, तलब पनि चाहिँदैन, केही पनि चाहिँदैन, भनेर हामी आफ्नै दैनिक व्यवहारमा सुधार ल्याउन सक्यौँ भने बल्ल छ, तर त्यो व्यवहारिक छैन, त्यो सम्भव पनि छैन। मैले यति निवेदन गरेँ, धन्यवाद।